आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज जोशी। प्रतिनिधि सभामा प्रतिपक्षी दल रासोपा र राप्रपाले विरोध गरिरहँदा बैठक प्रभावित हुने गरेका छन् र विरोधका बीच पनि संसदको बैठक चलि नै रहेको छ र यसरी विरोध हुनुमा गृहमन्त्री रमेश लेखक भिजिट भिसा प्रकरणमा मुछिएकाले उनको राजीनामा, छानबिन समिति गठन लगायतका मागहरू राखियो। सुरुमा उक्त मागमा नेकपा माओवादी केन्द्रले पनि सहमति जनायो र संसदको बैठकमा अवरोध कायम राख्यो। तर एकाएक नेकपा माओवादी केन्द्रले दुई बुँदे सहमति गरेसँगै ऊ संसदको अवरोधबाट पछि हट्यो र उसलाई आरोप लाग्यो कि प्रतिपक्षीको भूमिका नेकपा माओवादी केन्द्रले निर्वाह गर्न सकेन र प्रतिपक्षीको भूमिका रासोपामा बरु बढी मात्रामा देखियो। अर्कोतर्फ सङ्घीय संसदका दुई मुख्य सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा राष्ट्रिय सभा भने सुचारू नै रह्यो। माओवादीको यो नीतिलाई पनि कतिपयले दोहोरो मापदण्ड अपनाएको भनेर पनि व्याख्या गरेका छन्। आज हामी प्रतिनिधि सभामा त्यस बेला अवरोध कायम भइरहँदा राष्ट्रिय सभाको बैठक सञ्चालन गर्न दिनुको मुख्य उद्देश्य र आशय के थियो र एकाएक दुई बुँदे सहमति गरेर प्रतिनिधि सभाको अवरोध पनि खोल्नुपर्ने अवस्था माओवादीलाई कसरी आइलाग्यो, आज हामी यिनै विषयको सन्दर्भमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभाका सदस्य गोपी बहादुर सार्की अछामी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ मान्यज्यू।
धन्यवाद राजी।
सुरुमा त तपाईँहरूले संसदमा गृहमन्त्रीको राजीनामा र छानबिन समिति गठन गर्नुपर्छ भनेर पार्टीको पदाधिकारीको बैठकले गरेको निर्णय अनुसार तपाईँहरूले संसद अवरोध गर्नुभयो। प्रतिनिधि सभामा अवरोध भयो, तर राष्ट्रिय सभामा तपाईँहरूले सरासर राष्ट्रिय सभालाई कार्यसूची अनुसार नै चल्न दिनुभयो। त्यो दुईवटा स्ट्यान्डर्ड किन थियो त्यतिखेर?
धन्यवाद छ, तपाईँले यो असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। यो अध्यागमनमा भएको भिजिट भिसा चाहिँ प्रकरणपछि हाम्रो पार्टीको चाहिँ पदाधिकारी बैठक बस्यो र पदाधिकारी बैठकले चाहिँ भिजिट भिसाको चाहिँ छानबिन गर्नुपर्छ र त्यसको लागि चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने दुईटा कुरा उठाएर चाहिँ प्रतिनिधि सभा अवरोधसम्म चाहिँ पार्टी गयो। त्यसमा चाहिँ अब मुख्यतः चाहिँ माओवादी पार्टीकै लिडरसिपमा सबै प्रतिपक्षी दलहरूसहित बसेर चाहिँ त्यो गतिविधि संसदमा चाहिँ अगाडि बढ्यो। फेरि राष्ट्रिय सभामा के गर्ने भन्ने बारेमा चाहिँ हाम्रो बिचमा अलिकति छलफल पनि भइराखेको थियो र विशेष गरेर चाहिँ राष्ट्रिय सभाका अध्यक्षज्यूले चाहिँ म दलको चाहिँ प्रमुख सचेतक भएको कारणले गर्दाखेरि उहाँले भन्नुभयो अब राष्ट्रिय सभा र प्रतिनिधि सभा एउटै मोडेलको नगर्दा राम्रो हुन्छ, के छ तपाईँहरूको चाहिँ पार्टीको सोच भन्ने कुरा गर्नुभयो। गरिसकेपछि मैले के भने अब पार्टीलाई हामीले सुझाव दिन्छौँ, अब राष्ट्रिय सभा र प्रतिनिधि सभा चाहिँ अलिक फरक मोडेलबाटै जाँदाखेरि राम्रो हुन्छ भन्ने विषय सम्माननीय अध्यक्षज्यूको पनि आशय त्यो छ। एक अर्को कुरा चाहिँ फेरि प्रतिनिधि सभा अलि फरक चरित्रको पनि भयो, त्यहाँको बजेटको कुरा हुन्छ, त्यहाँ सरकार गठनको कुरा हुन्छ, अविश्वासको प्रस्ताव लाने कुरा हुन्छ, सबै गतिविधि गर्ने चाहिँ त्यो एउटा कार्यकारी प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ निकाय पनि भएको कारणले गर्दाखेरि त्यसको र यसको चरित्र अलिक फरकै हुन्छ। यो चाहिँ अलिक निरन्तरतामा जाने सदन पनि भयो, एउटा चाहिँ अलिक प्रबुद्धहरूको चाहिँ सभा पनि भएको कारणले गर्दाखेरि यसले गर्ने काम भने पोलिसी लेभलमै, नीति निर्माणकै तहमा, विधेयकहरू निर्माणकै तहमा अलि बेसी चाहिँ डिबेट छलफल गर्नुपर्ने आवश्यकता पनि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ प्रतिनिधि सभाले जे गर्छ त्यही मोडेलमा चाहिँ यो राष्ट्रिय सभा चलाउनु हुँदैन भन्ने हाम्रो सबै दलहरूको बिचमा एउटा खालको छलफल पनि चलिराखेको हुन्छ प्राय गरिकन। र त्यही सन्दर्भमा हामीले चाहिँ राष्ट्रिय सभालाई प्रतिनिधि सभाको चाहिँ छायाको रूपमा प्रतिनिधि सभाले जे गर्छ त्यसलाई फोटोकपी नै गर्नुपर्छ भन्ने भन्दा पनि अलि फरक ढङ्गले प्रस्तुत गर्दाखेरि चाहिँ राम्रो हुन्छ। एक दोस्रो कुरा चाहिँ थुप्रै विधेयकहरू आइराखेका छन्। आखिर हामी सांसदहरू भने त विधायक हो, यसको भूमिका त विधि निर्माणमा बेसी हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यी विधेयकहरूलाई पनि प्रोसेसली चाहिँ अब सरकारले चाहिँ दिने बिजनेसलाई पनि हामी कन्टिन्यू नै गरौँ। एक दोस्रो कुरा हाम्रा चाहिँ सदनमा आएको विधेयकलाई चाहिँ समितिमा पठाउने कुरालाई पनि हामी अब कन्टिन्यू छलफल गरेर चाहिँ अगाडि बढाउँ। र अनि बजेट आइसकेको छ, अब बजेटमाथि सैद्धान्तिक छलफल धारणा राख्ने चाहिँ काम हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि यो कामलाई पनि हामी नरोकौँ, टाइमली यो काम चाहिँ सक्नुपर्छ र राष्ट्रिय सभा अलि जिम्मेवारै भएर चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने हिसाबले नै हामी त्यहाँ गएका हौँ।
यसो भनिरहँदाखेरि विगतमा प्रतिनिधि सभामा भएका अवरोधहरू राष्ट्रिय सभामा पनि हुने गरेको विषयमा माओवादी पनि त्यसमा संलग्न थियो, त्यो के गलत थियो र तपाईँहरू करेक्सनको बाटोमा आउन खोज्नु भएको कि के त्यसो भने?
यस्तो छ, प्रतिनिधि सभामा पनि उठेको र राष्ट्रिय सभामा पनि हामीले चाहिँ लिएको स्टेप भनेको चाहिँ त्यहाँ दुईवटा कुरा थियो। एउटा मेजर विषय चाहिँ के थियो भने हामीले सरकारले चाहिँ अध्यादेश मार्फत चाहिँ अलि निरङ्कुश ढङ्गले चाहिँ विधेयकहरू ल्याएर त्यो बेला करिब 31वटा कानुन चाहिँ संशोधन गर्ने भनेर ल्यायो। ल्याइसकेपछि हाम्रो बिचमा छलफल के भयो भने अलिकति संसदको भूमिकालाई चाहिँ मिनिमाइज गर्न खोज्यो सरकारले। यहाँ डिबेट पनि पुग्दैन, तयारी पनि पुग्दैन। 31वटा कानुन संशोधन गर्ने, 6वटा अध्यादेश मार्फत 31वटा कानुन संशोधन गर्ने भने त यो त धेरै भेग कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अलि अध्ययन छलफलको लागि चाहिँ वातावरण पनि बनाउनुपर्छ। एक अर्को कुरा चाहिँ सदन हुँदाहुँदै, सदनको चाहिँ एउटा प्रक्रिया हुँदाहुँदै अध्यादेशै मार्फत किन चाहिँ आवश्यक पर्यो र यति धेरै चाहिँ ऐनहरूलाई चाहिँ ल्याउनु पर्ने, संशोधन गर्नुपर्ने, यो अलिकति मिलेन कि भन्ने हिसाबले हामीले त्यो विषयमा एउटा त्यो हिसाबले। अर्को फेरि भर्खरै कुलमानलाई चाहिँ सरकारले हटाइसकेपछि हामीले मागेको के हो भने प्रधानमन्त्रीले प्रतिनिधि सभामा पनि प्रधानमन्त्रीले चाहिँ चित्तबुद्धो जवाफ दिइसकेपछि चाहिँ सदनको प्रक्रिया अगाडि बढ्न दिने भन्ने भइसकेपछि हामीले राष्ट्रिय सभामा पनि प्रधानमन्त्रीज्यूले चाहिँ आएर सदनमा कम्तीमा पनि जवाफ दिने चाहिँ वातावरण बनाउनु पर्छ, त्यसपछि हामी अगाडि बढ्छौँ भनेर चाहिँ लिएको स्टेप। फेरि पछि हामी एउटा परिस्थिति पनि बन्यो र प्रधानमन्त्री स्वयं आफै सदनमा आउनु पनि भयो, जवाफ पनि दिनुभयो र हामीले ती के अरे प्रक्रियागत हिसाबले चाहिँ गर्नुपर्ने कामलाई पनि डिस्टर्ब गरेनौँ र रोकेनौँ।
भनेपछि अब आगामी दिनमा चाहिँ प्रतिनिधि सभामा माओवादीले अवरोध राखिरहँदा राष्ट्रिय सभामा माओवादी पार्टीले अवरोध गर्दैन र संसदलाई सुचारू नै गर्छ भन्ने यो नजिर पनि स्थापित भयो कि भोलि तपाईँहरू यो आफैले बनाएको नजिरलाई फेरि कुल्चनुहुन्छ?
अब यसमा यो नजिरकै रूपमा नै लानुपर्छ भन्ने कुरामा राष्ट्रिय सभा र हामी प्रतिपक्षी दलको हिसाबले चाहिँ हाम्रो पार्टी लगायतका सबै पार्टीमा एउटा खालको चाहिँ क्लियरिटी त छँदैछ, तर इस्यु कस्तो आउँछ भन्ने कुरा पनि हुन्छ। फेरि त्यहाँ हामी एकदम चाहिँ डाई हार्ड अब अलि फरक नै ढङ्गले जानुपर्छ भन्ने कुरामा त हामी क्लियरै छौँ। प्रतिनिधि सभामा साना साना इस्युहरू आउँदाखेरि पनि अवरोध गर्ने, मेरो भनाइ चाहिँ के छ भने संसद अवरोध भन्ने कुरा चाहिँ कुनै पनि पार्टीले नगर्दा राम्रो।
ओके।
किन नगर्दा राम्रो भने संसदमा त एउटा जनताको आवाज उठाउने कुरा हो, सरकारलाई चाहिँ जनपक्षीय काम गर्नको निम्ति दबाब दिने ठाउँ हो र मूलत संसद के हो त भन्दाखेरि विधि निर्माण गर्ने थलो हो क्या। अहिले हामी किन पछाडि परिराखेका छौँ? संविधान बनिसकेपछि, गणतन्त्र आइसकेपछि बन्नुपर्ने थुप्रै ऐन कानुनहरू चाहिँ बन्न नसकेका कारण के हो त भन्दाखेरि एउटा सरकारको अकर्मण्यता छँदैछ, अर्को कुरा के छ भने सदनमा हुने यस्ता खालका अवरोधजन्य चाहिँ गतिविधिको कारणले गर्दाखेरि पनि यो विधि निर्माणमा चाहिँ ढिलाइ भइराखेको छ र सङ्घीयता आइसकेपछि, संविधान बनिसकेपछि जनताले जुन सहज डेलिभरीको लागि त कानुन चाहिन्छ नि त, सहज डेलिभरीको लागि चाहिँ बन्नुपर्ने कानुन नबनेर पनि त जनतामा डेलिभरी भएको छैन र राज्यप्रति, पार्टीहरूप्रति र सरकारप्रति जनतामा वितृष्णा बढिराखेको छ।
कि यो विषयमा माओवादी पार्टीभित्र छलफल भएको छ?
त्यो हिसाबले पनि माओवादी पार्टीभित्र पछिल्लो चरणमा संसद भनेको चाहिँ विधि निर्माणको थलो हो र यसलाई संसदको सङ्घर्षलाई अलिक फरक ढङ्गले लानुपर्छ भन्ने विषयमा छलफल सहितको एउटा निष्कर्षकै कारणले गर्दाखेरि पनि अहिले सदन खोल्नुपर्छ भनेर चाहिँ दुई बुँदे गरे त माओवादी जिम्मेवार भएरै हो नि।
माओवादी त्यो जिम्मेवारी भइरहँदाखेरि माओवादी भित्रै फेरि यसरी संसद बन्द पनि गर्ने, अवरोध पनि गर्ने, एकाएक संसद खोली पनि दिने, यसको कुनै रणनीतिक पाटो पनि देखिएन। यसमा कुनै हिजो द्वन्द्वमा भए जस्तो माथिबाट आउने आदेश पनि देखिएन। पदाधिकारी बैठकले अवरोध गर्ने भन्यो तर खोल्दाखेरि पदाधिकारी बैठक बसेर कुनै निर्णय पनि गरिएन। यो खालको विरोधाभासबाट पार्टी अगाडि बढ्यो भन्ने तर्कलाई पनि त हेर्नुपर्ने होला नि, होइन?
यस्तो छ, त्यो सबै परिस्थितिको चाहिँ आकलन, मूल्याङ्कन लिडरसिपको तहमा छलफल भएर नै हुने कुरा हो। औपचारिक मिटिङ नभए पनि अनौपचारिक रूपमा पार्टीको चाहिँ मुख्य लिडर अध्यक्ष कमरेड प्रचण्डले चाहिँ सबै लिडरसँग सल्लाह परामर्श गरेर नै एउटा। अर्को कुरा चाहिँ सरकारमा लिड गरिराखेका र सरकारको साझेदार कङ्ग्रेस एमालेका साथीहरूसँग पनि नेतृत्वको तहबाट अध्यक्ष आफैले चाहिँ छलफल पनि गर्नुभएको छ र अपोजिसनका साझेदारहरू रासोपा लगायतका अरू पार्टीहरूसँग पनि अध्यक्षले चाहिँ पार्टीको तहबाट छलफल गरिकन
रासोपाले त तपाईँहरूले धोका दिनुभयो भनेर भनिरहेकै छ त, संसदै भनिरहेको छ, बाहिरै भनिरहेको छ।
उहाँहरूले भनेको एउटा कुरा भयो। तर फेरि रासोपा र हामी अलिक फरक हो नि त। अपोजिसनको हिसाबले पो उहाँहरू र हामी सँगै छौँ, तर एजेन्डाको हिसाबले त अब पार्टी सोच अरू सबै कुरा त फरकै हुन्छ, विचार फरकै हुन्छ।
त्यसो भनियो भने
त्यस कारणले गर्दाखेरि रासोपालाई भनिकन तपाईँहरू आफ्नो मोडेलको गर्दै गर्नुहोस्, अब हामी अलिकति चाहिँ बजेट पास गर्नुपर्ने हिसाबले पनि र थुप्रै विधेयकहरू चाहिँ समितिमा आएर बसिराखेको छ, त्यो सदनमा टेबल गर्नुपर्ने छ, सदनले पास गरेर अगाडि बढ्नुपर्ने छ।
भनेपछि यसरी बुझ्नु पर्यो यो विषयलाई मान्यज्यू, यसलाई
यो कुराप्रति अलि जिम्मेवार भएर नै हाम्रो पार्टीको तर्फबाट चाहिँ पार्टी लिडरसिपले लिएको पहल कदमीको रूपमा यसलाई बुझ्नु पर्यो।
के यसरी बुझ्दा के हुन्छ, मलाई करेक्सन पनि गर्नु होला यदि गल्ती भएमा, कि माओवादीको चाहना अनुसार नै रासोपा अहिले संसदको अवरोधमा उठिरहेको हो? त्यसो भने
माओवादीको त्यो चाहनै होइन नि, संसद चाहिँ रासोपाले अवरोध गरिराखोस् भनेर माओवादीले चाहिँ त्यो चाहेको होइन।
तपाईँहरू आफ्नो बाटोबाट यसरी जानुहोस्, हामी चाहिँ यो विधेयकहरू आदि कानुनहरू बनाउनु पर्ने हुनाले संसद खोल्छौँ भन्न खोज्छ।
एउटा यो होइन वा मूलत छानबिन समितिमा सरकारले जुन ढङ्गले चाहिँ एउटा समझदारी बनाइसकेपछि र सरकारको तर्फबाट चाहिँ घोषणा पनि गरिसकेपछि अब हामीले अलिकति मोडालिटी चेन्ज गर्नुपर्छ भन्ने कुरा हाम्रो कुरा हो। उहाँहरूको कुरा के हो भने उहाँहरूको फेरि अलिकति विगत पनि छ। रविजीको पालामा कङ्ग्रेसको साथीहरूले चाहिँ जसरी रविको राजीनामा नभएसम्म भन्ने हिसाबले
तुस भनौँ न, तुस त तपाईँहरूको पनि थियो नि। अहिलेको एमाले काङ्ग्रेसको गठबन्धन बनाउनलाई रमेश लेखक प्रमुख हतियारको रूपमा प्रयोग हुनुभएको थियो, काङ्ग्रेसको तर्फबाट उहाँ लाग्नु भएको थियो। त्यस अर्थमा त तुस त तपाईँहरूसँग पनि थियो सुरुमा, तर तपाईँहरूले एमालेसँग दुई बुँदे सहमति गरेर, एमालेका प्रमुख सचेतक महेश बर्तौलासँग दुई बुँदे सहमति गरेर तपाईँका प्रमुख सचेतकले प्रतिनिधि सभाका सदनको अवरोध खोल्नुभयो।
त्यस्तो होइन, त्यो पार्टीको निर्देशन अनुसारै भएको कुरा हो एउटा। अर्को कुरा चाहिँ सरकारको चाहिँ मुख्य नेतृत्वकर्ताको हिसाबले चाहिँ एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने महेश र हाम्रो तर्फबाट चाहिँ प्रतिनिधित्व गर्ने हितराज पाण्डेको बिचमा जुन लिखित दुई बुँदे चाहिँ सम्झौता भयो, सहमतिमा अगाडि बढ्यो, यसको चाहिँ बाहिर म्यासेज पनि मतलब पोलिटिकल्ली बाहिर म्यासेज चाहिँ संसद अवरोध गर्दाखेरि चाहिँ जाने म्यासेजको एउटा कुरा भयो।
तर आलोचना तपाईँकै पार्टीका नेताहरूले गरिरहेका छन् भित्रको।
अर्को कुरा चाहिँ के भयो भने अब आवश्यक एउटा बजेटको बारे छलफल पनि गर्नु छ सदनमा, त्यसप्रति पनि हामी जिम्मेवार हुनै पर्यो। अर्को चाहिँ निजामती सङ्घीय निजामती चाहिँ ऐन त्यो पनि टेबल गरेर चाहिँ पास गरेर जानुपर्ने छ। सङ्घीय शिक्षा ऐन हामीले असार 15 सम्म चाहिँ सक्ने भनेर सरकारले नै चाहिँ गरेको सहमतिलाई पनि कार्यान्वयन गरेर चाहिँ जानुपर्ने स्थिति पनि छ र अरू जनताका इस्युहरूलाई पनि हामीले त्यहाँ चाहिँ बुलन्द गर्नुपर्ने यो आवश्यकता छ। तर यो सदन चाहिँ मतलब बन्द गर्ने मोडेलको भन्दा पनि सदनमै डिबेट गरेर चाहिँ दबाब दिने मोडेलको सङ्घर्ष चाहिँ ठिक हुन्छ भन्ने हो हाम्रो पार्टीको।
यसो भन्नुभयो भनेपछि तपाईँकै पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एउटा अभिव्यक्ति विराटनगरमा दिनुभयो उहाँले कि सहमतिमा छानबिन समिति बनाउने भन्ने विषय उल्लेखै छैन, तर उहाँले 30 दिनभित्र छानबिन समिति गठन नगरे फेरि संसदको अवरोध गर्ने चेतावनी दिनुभएको छ। यो विरोधाभास किन? उहाँमा मात्रै यो विरोधाभास हो या सिङ्गो पार्टी पङ्क्तिमा पनि हो?
होइन, सरकारले इमान्दारितापूर्वक जे मौखिक लिखित एउटा मौखिक कुरा पनि हुन्छ, जेन्टलमेन एग्रिमेन्टको कुरा पनि भयो, अर्को लिखितको कुरा पनि भयो। अब मौखिक रूपमा त 30 दिनभित्र भने 30 दिन नै पुर्याउनुपर्छ भन्ने पनि भएन नि त।
त्यसपछि त बजेट अधिवेशन नै सकिएला नि।
आजै भोलिबाट चाहिँ त्यो प्रक्रिया अगाडि बढाउन सकिन्छ। एक अर्को कुरा चाहिँ त्यो बेलासम्म पनि सरकार अब अहिले त आइरहेछ नि त, अख्तियारले चाहिँ छानबिनको क्रममा चाहिँ थुप्रै समस्याहरू छन् भन्ने कुरा पनि आइराखेको छ। मिडियामा पनि आजैको पनि मैले हेरेँ नयाँ पत्रिका, अब अलिकति तिर चाहिँ रमेश लेखकतिर चाहिँ सोझिएको छ भन्ने हिसाबले नागरिकको तहबाट विभिन्न चाहिँ स्वतन्त्र निकायहरूबाट पनि ती कुराहरू चाहिँ आइराखेका छन् भनिसकेपछि यो छानबिनको विषय बनाउनुपर्छ भन्ने कुरामा माओवादीमा कुनै पनि कन्फ्युजन छैन। अझ 64देखि नै भएका गृहमन्त्रीहरूले चाहिँ गृहमन्त्रीका पालादेखिकै विषयहरू चाहिँ छानबिन गर्नुपर्छ।
ओके।
यो अन्तर्राष्ट्रिय जगतमा पनि यसले ठुलो बदनामी भइराखेको छ। राष्ट्रिय रूपमा पनि चाहिँ युवामा जनतामा एउटा जेनेरेसनमा चाहिँ ठुलो निराशा र फ्रस्ट्रेसन आइराखेको छ र यसले चाहिँ ठुलो एउटा विकृति पनि ल्याइराखेको छ। नेपाल भने त मानव तस्कर गर्ने देश पो रहेछ भन्ने विषयहरू चाहिँ आइराखेको छ। यो त विषय त गम्भीर छ नि। विषय गम्भीर भएको कारणले गर्दाखेरि माओवादी पार्टी त्यो छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ, यसलाई सच्याउनुपर्छ भन्ने कुराबाट पछाडि हट्या छैन। तत्काल संसद अवरोध गर्ने कुरा चाहिँ यो बाहिर पनि म्यासेज राम्रो गएन र महत्त्वपूर्ण चाहिँ फेरि कानुन विधि निर्माणको काम पनि डिस्टर्ब हुने भयो र सरकारलाई बहानाबाजी पनि हुने भयो फेरि, होइन?
पब्लिकमै भएको एउटा अर्को बुझाइ, पब्लिकमै भएको अर्को एउटा बुझाइ पनि के छ भन्दा मान्यज्यू कि जुन तपाईँले लिखित रूपमा देखिएको एउटा दस्तावेज या दुई बुँदे सहमति, अर्को चाहिँ केही कुराहरू जेन्टलम्यान एग्रिमेन्ट पनि हुन्छ तपाईँले भनिरहँदाखेरि, त्यो जेन्टलम्यान एग्रिमेन्टभित्र कतै संसदको अवरोधलाई नेकपा माओवादी केन्द्रले अग्निप्रसाद सापकोटाको अदालतमा विचाराधीन रहेको विषय जो फैसला आउने क्रममा रहेको छ त्यसमा साटफेर गर्यो भन्ने एउटा आम पब्लिकको त्यो खालको बुझाइ पनि छ।
त्यो नहोस् भन्ने हिसाबले पनि हो। त्यो तपाईँले भनेको कुरा ठिकै हो। पब्लिकले चाहिँ जस्तै यो बिचमा दुई तिनवटा घटनाहरू घट्यो। अब एउटा कुरा आयो माधव नेपालको विषय आयो पतञ्जलि, दोस्रो विषय आयो अग्नि सापकोटाको चाहिँ हिजोको द्वन्द्वकालीन चाहिँ मुद्दाहरूको विषय चाहिँ आइसकेपछि एउटा रवि जेलमै छन्, अर्कोतिर माधव नेपालको आयो, त्यसपछि अग्नि सापकोटाको आयो, अनि रमेश लेखक पनि हुँदाखेरि त यो त सत्ता साझेदार पनि र अपोजिसनवालाहरू पनि सबैको बिचको चाहिँ इस्युहरू आइसकेपछि त्यसले एउटा मतलब सरकार कता जाँदैछ, कता लान खोज्दैछ, यो सरकार आफ्नालाई बचाउने अनि त्यसपछि अरूलाई चाहिँ फसाउने मोडलको गर्न खोज्दैछ कि भन्ने हिसाबले बाहिर पब्लिकली आएको डिबेट अनि मनोविज्ञान र धारणा त्यसलाई हामीले अन्यथा लिन मिल्दैन।
एक्ज्याक्टली।
एक अर्को कुरा माओवादीकै हकमा चाहिँ द्वन्द्वकालीन मुद्दा त अहिले टिआरसी बिल पास भइसकेपछि त्यही विधेयक अन्तर्गत सत्यनिरूपण, बेपत्ता आयोग, छानबिन आयोग यसको चाहिँ संरचना पनि बनिसकेको छ। त्यो मार्फत हल गर्ने भनिसकेपछि चाहिँ हामी त्यसमा आत्तिनुपर्ने स्थिति पनि होइन र त्यसकै लागि चाहिँ फेरि यो एग्रिमेन्ट भएको भन्ने कुरा पनि होइन। त्यसमा चाहिँ हामी कन्फ्युजनमा पर्नुपर्छ भन्ने मलाई लाग्दैन र म सबैलाई पनि यसमा चाहिँ स्पष्ट हुन चाहिँ मेरो आफ्नो चाहिँ तर्फबाट आग्रह पनि गर्दछु।
अब अर्को विषय एउटा तपाईँहरूको माओवादीको राजनीतिक चरित्रलाई लिएर पनि कतिपयले लख काटेको देखिन्छ। सत्ता गठबन्धनमा हुँदा एकाएक सत्ता गठबन्धनलाई अर्को सयाती दललाई थाहै नदिएर अर्को दलसँग गठबन्धन गर्ने र सरकार बनाउने, सरकार टिकाउने, प्रतिपक्षमा हुँदाखेरि प्रतिपक्षी दलसँग एक किसिमको सहमति गर्ने, हिजो आजकै कुरा यो भिजिट भिसाकै प्रकरणमा होस्, रासोपाले तपाईँहरूले बाटैमा छोडिदिनु भयो र आफू फेरि तपाईँहरू सरकारसँग सहमति गरेर संसदको अवरोध खुलाउनु भयो। अर्कोतर्फ समाजवादी मोर्चामा हुँदाखेरि मोर्चाका घटकहरूलाई थाहै नदिएर सत्ता गठबन्धन तपाईँहरू चेन्ज गरिदिनुहुन्छ। भनेपछि यो माओवादीको राजनीतिक चरित्रलाई लिएर या पार्टीको नेतृत्वको चरित्रलाई लिएर हुने गरेका लखले तपाईँहरूलाई यसको डिफेन्स गर्न कतिको सकस हुने गरेको छ?
माओवादी अलिकति वस्तुपरक ढङ्गले चल्न खोज्छ।
डाइनामिक भन्ने त्यसैलाई भन्ने कि के भन्ने त्यसो भए?
हरेक घटनाहरू चाहिँ मा हामीले अलिकति द्वन्द्वात्मक ढङ्गले नै हेर्नुपर्छ। कतिपय कुराहरू चाहिँ परिस्थिति अनुसार अब माओवादी अलिकति हाम्रो पार्टीको चाहिँ लिडरसिपको कोणबाट हेर्दाखेरि अलिक गतिशील खालको लिडरसिप हो हाम्रो अध्यक्ष कमरेडको। उहाँले छलछाम गर्न जान्नुहुन्न, षड्यन्त्र गर्न जान्नुहुन्न र स्टेट जे हो त्यही ढङ्गले नै पहल कदमी लिने हिसाबले जाँदाखेरि मान्छेहरूलाई कन्फ्युजन के पर्छ भने माओवादी चाहिँ अलि आफूलाई बदलिरहन्छ कि क्या हो, मतलब अडानमा रहँदैन कि भन्ने खालको चाहिँ एउटा मनोविज्ञान त बाहिर छ।
भन्ने कि
तर फेरि माओवादी पार्टीले चाहिँ जहिले पनि सोच्ने भने चाहिँ राष्ट्र, जनता, वर्ग र परिवर्तनको चाहिँ हितमा कसरी काम गर्न सकिन्छ भन्ने कुरामा नै अलिकति जिम्मेवार भएर चाहिँ सोच्ने हाम्रो आफ्नो चाहिँ पार्टीको विशेषता, क्यारेक्टर र लिडरसिपको पनि त्यो खालको विशेषता भएको हुनाले त्यो खालको चाहिँ भ्रम परेको हो।
उपयोगितावादको सिद्धान्त अलि बढी लागू गर्छ भन्ने
तर यसलाई त्यसरी चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन।
यसरी पनि बुझिन्छ कि माओवादीको पोलिटिकल अडान नै छैन भन्ने तर्क पनि गरिन्छ क्या, त्यस अर्थमा भन्न खोजेँ मैले।
अब यो देशमा आएको परिवर्तन त माओवादीकै पोलिटिकल अडानकै कारणले आएको हो। चाहे त्यो 10 वर्षको चाहिँ द्वन्द्वमा माओवादीले उठाएका इस्यु, एजेन्डा र भूमिका हेर्नुहोस्, या हामी शान्ति प्रक्रिया आइसकेपछि माओवादीले लिएका स्टेपहरू र यो परिवर्तनमा गरेको योगदान सबै हिसाबले हेर्दाखेरि देश त फेरि इन टोटलमा त माओवादीकै एजेन्डा अन्तर्गत चलिराखेको छ। त्यसबाट त माओवादी पछाडि हटेको छैन। तर अब सरकारको काम कारबाही, गतिविधि कहिले सरकारमा हुने कहिले नहुने बेलाको यो परिस्थितिको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ माओवादी कहिले लचिलो हुन्छ, कहिले फेरि आफ्नो चाहिँ अडानमा प्रतिबद्ध हुन्छ। यसको चाहिँ के छ भने सम्बन्ध भने चाहिँ रणनीतिक दृढता र कार्यनीतिक लचकता। रणनीतिक रूपमा हामी स्पष्ट छौँ, हाम्रो यात्रा कहाँ हो, कहाँ जाने हो, कता हिँड्ने हो, हामीले बनाउनु खोजेका चाहिँ समाज, देश कस्तो हो भन्ने कुरामा हामीमा कुनै पनि कन्फ्युजन छैन।
त्यो त कागजमा मात्रै रह्यो, पार्टीको
अब स्टेप लिँदाखेरि चाहिँ फेरि पोजिसनको हिसाबले माओवादी त अलि सानै पोजिसनमा छ, 32 सिट भने त एजेन्डाको हिसाबले माओवादीकै एजेन्डामा देश चले पनि अहिले माओवादीको चाहिँ संसदमा उपस्थिति र शक्तिको हिसाबले हेर्ने हो भने त पोजिसन त कमजोर छ। कमजोर पोजिसन भएको पार्टीले लिने स्टेपहरू भने चाहिँ लगभग चाहिँ
कमजोर नै हुन्छन् भनेर स्थापित भयो यो अर्थमा।
त्यो पनि होइन, लगभग चाहिँ भूमिकाको हिसाबले हेर्दाखेरि चाहिँ अलिक गतिशीलै हुन्छ भन्ने मान्यता को रूपमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब एउटा विषय जस्तै प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती कर्मचारी सेवा शर्त सम्बन्धी विधेयकमा कर्मचारीको हकमा कुलिङ पिरियडको जुन व्यवस्था गरेको थियो, त्यो व्यवस्थामा सत्ता गठबन्धनमा रहेका दलहरू केही हदसम्म फेरि पुनः छलफल गर्नुपर्ने भन्ने खालका आशयका कुराहरू आइरहेका छन्। हिजो बालुवाटारमा बसेको कङ्ग्रेस र एमालेका शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा सहितका मन्त्री र अरू शीर्ष नेताहरू बीचको बैठकले पनि यो विषयमा फेरि पुनः चर्चा गर्यो कि समितिले टुङ्ग्याइसकेको विषय या सदनमा दर्ता भइसकेको विधेयकको विषयमा चाहिँ फेरि छलफल, यसमा माओवादीको अडान के रहन्छ?
यसो छ,
त्यो तपाईँ राष्ट्रमा पनि पुग्छ।
माओवादीले आफ्नो तर्फबाट चाहिँ अडान प्रष्ट गरिसकेकै छ। यो कुलिङ अफ पिरियड चाहिँ 2 वर्षको हुनुपर्छ भन्ने कुरामा माओवादी त्यहाँबाट पछि हट्ने ठाउँमा छैन, एउटा यो कुरा।
ओके, कतै यो संसदको गतिरोधसँगै यो लेनदेन त हुँदैन भन्ने एउटा
दोस्रो कुरा के हो भने संविधान यो विषय त्यहाँ गएर लेनदेनको विषय बन्दैन। एक अर्को कुरा चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने एमाले बाहेकका, एमाले भित्र पनि अरू सांसदहरू चाहिँ यो कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमै छन् भन्ने एउटा बुझिन्छ। एक अर्को कुरा काङ्ग्रेसको पनि प्रष्ट कुरा चाहिँ के हो भने यो 2 वर्षको कुलिङ पिरियड राख्नुपर्छ भन्ने भएर नै सबै राजनीतिक पार्टीहरूको बिचमा र विशेष गरेर चाहिँ एमाले बाहेकका राजनीतिक पार्टीहरूको चाहिँ बिचको त साझा नै बनेर राज्य व्यवस्था समितिले चाहिँ पास गरेर पठाएको कुरा हो।
अब मेरो समय एकदमै कम छ, मैले तपाईँसँग राष्ट्रिय सभामा
अब त्यो राष्ट्रिय सभा आयो भने प्रतिनिधि सभाले चाहिँ त्यो के अरे त्यो कुलिङ पिरियड हटाएर पारित गरेर चाहिँ राष्ट्रिय सभा आयो भने राष्ट्रिय सभा हामी त्यसलाई हाम्रो कुरा चाहिँ कुलिङ पिरियड राख्नु नै पर्छ भनेर चाहिँ हामी सदनबाट डाइरेक्ट पास गर्दैनौँ।
पारित गर्यो मानौ।
एक दोस्रो कुरा चाहिँ हामी विधायन व्यवस्थापन समितिमा चाहिँ लगेर छलफल गरेर चाहिँ त्यसलाई हामी त्यो प्रावधान राखेर आयो भने हामी त्यसलाई हटाएर चाहिँ जाने गर्ने हाम्रो राष्ट्रिय सभामा त्यो भूमिकामा हामी रहन्छौँ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई
ल धन्यवाद निरज जोशीजी, तपाईँले मेरो आफ्नो कुरा आम श्रोताहरूको बिचमा राख्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको AP1 टेलिभिजनलाई पनि धन्यवाद दिन्छु।
हस्, thank you. दर्शक म हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा राष्ट्रिय सभामा नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक गोपी बहादुर सार्की अछामी। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।